नमस्कार सिलगढी। आज कोलाबारी छेउ एउटा होटल मनाही होटलमा तीनजना स्रष्टाहरूलाई सम्मान जनाइयो आजको भाषा दिवसको उपलक्ष्यमा। र यहाँ तीनजना स्रष्टाहरूमध्ये यहाँ फोटोमा तपाईहरूले देखिरहनु भएको छ नरबहादुर दाहालज्यू, साहित्यकार, वरिष्ठ साहित्यकार, उहाँ अब 85 वर्ष पुग्नु हुँदैछ। त्यसरी नै डाक्टर सुखराज दियाली भर्खरै PhD pass गर्नुभएर उहाँले कीर्तिमान साबित गर्नुभएको छ। अनि एकजना समाजसेवक जसले 22 वर्षदेखि एउटा निःशुल्क स्कुल चलाइरहेका छन्, कटवालजी, र उहाँको संस्था रेजिस्टर भएर त्यो स्कुललाई पनि गति दिने काम भइरहेको छ। र त्यो स्कुल चलाउनको निम्ति उहाँले सामाजिक संस्थाहरूसँग, इन्डिभिजुअलहरूसँग जे जति दिनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, त्यो सहयोगका आधारमा यी स्कुल चलिरहेको हामीलाई विदितै छ। अनि उहाँले एक्लो प्रकारले यो स्कुललाई अगाडि बढाइरहनु भएको छ। र यहाँहरू तिनैजनाको सम्मान आज यस होटलमा जनाइयो। उष्मा प्रकाशन र दुईवटा संस्थाहरू मिलेर नेपाली भाषा प्रचार समिति, उष्मा प्रकाशन आदि दुईवटा संस्था मिलेर संयुक्त आयोजनामा 30औँ भाषा दिवस मान्यता दिवसमा यो सम्मान कार्यक्रम सुकुना उष्मा प्रकाशनको संयुक्त आयोजनामा भएको यो कार्यक्रममा धेरै स्रष्टाहरू उपस्थित थिए भने गण्यमान्य व्यक्तित्वहरूको पनि जमघट त्यहाँ थियो। र भाषा पाएकोमा सबैले गर्वबोध गर्छन्। हामी भारतवर्षको एउटा भाषा बोल्ने भाषी हौँ। यही कार्यक्रमका केही झलकहरू यहाँहरू समक्ष राखिरहेको छु।
संसारमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मेरो बाबाले आफ्नो परिवार जस्तो बस्नुभएको थियो र मलाई त लाग्छ यस्तो परिवेशमा आउँदाखेरि सबै मेरो आफन्त हो। यहाँ मेरो दाजु बडा, उहाँ मेरो साथी हुनुहुन्छ है। त्यस प्रकारले आज मैले यो बडाको सम्मान पत्र पढ्नु पाउँदा अति गर्वित महसुस गरिरहेको छु र सम्मान पत्र सुरु गर्दछु। चम्पासरी नेपाली साहित्य परिषद एवं सुकना उष्मा प्रकाशन पञ्जीकृत सङ्ख्या S0137819 मिति 20/8/2022। सम्मान पत्र। कुनै पनि विद्वान मानिसलाई हामी जति प्रशंसा गर्छौँ त्यो धेरै मात्रामा साहित्यकै रूपमा गरिएको हुँदछ। यस्ता साहित्य साधनामा लिप्त व्यक्तिहरू हाम्रो साहित्यिक समाजमा धेरै नै छन्, तर हामीले देखेको जानेको साहित्य क्षेत्रमा चुली टेक्नु सक्नुभएका एक सामर्थ्यवान व्यक्ति हुन् श्री नरबहादुर दाहाल। 85 वसन्त पुगिसक्नुभएका भएर पनि आज पर्यन्त उहाँले आफ्नो कलमलाई निरन्तरता दिइरहनु भएको छ। पिता जीतबहादुर दाहाल र माता मनमाया दाहालको कोखबाट 5 सेप्टेम्बर 1937मा जन्मग्रहण गर्नुभएका श्री नरबहादुर दाहालले आजसम्म 7वटा कृतिहरू भारतीय नेपाली साहित्यलाई प्रदान गरिसक्नु भएको छ अनि 3वटा अन्य कृतिहरू प्रेसमा मुद्रित रूपमा रहेका छन्। यसबाहेक विभिन्न पत्र पत्रिकाहरूमा उहाँले लेखहरू हामी सधैँ पढ्नु पाइरहन्छौँ। साहित्यकै क्षेत्रमा उहाँले भारत अनि नेपालबाट विभिन्न उच्च कोटिका साहित्यिक पुरस्कार र सम्मानहरू प्राप्त गरिसक्नु भएका छन्। नरबहादुर दाहाल एकजना यस्ता साहित्यकार हुनुहुन्छ जसले पुरानो प्रबुद्ध साहित्यकार र अहिलेका नयाँ साहित्यकारहरूमाझ एउटा सेतु कार्य गरिरहेका छन्। साथै नयाँ र पुरानो साहित्यकारहरूसँग साक्षात्कार गर्नु।
हस्तान्तरण गर्नका निम्ति म आजका कार्यकारी अध्यक्ष कर्नल, सर्वप्रथम कर्नल केशव राईलाई यहाँ आएर उहाँलाई आफ्नो अङ्गवस्त्र साल त्यो अङ्गवस्त्र प्रदान गरिदिनुहोस् भनिकन म नम्र निवेदन टक्राउँदछु। अब यस सम्मान पत्रलाई उहाँलाई दिनुको लागि हाम्रा आजका सभापति महोदय कर्नल शर्मा अनि कर्नल केशव राई दुवैको बाहुलीबाट उहाँलाई यो सम्मान पत्र गरिदिनुहोस् भनिकन म नम्र निवेदन गर्दछु। डाक्टर शुक्रराज दियाली भनेर पुकार्दा हामीलाई अति नै गर्व लागेको छ र उहाँलाई उहाँको सम्मान पत्र पठन गर्नका निम्ति यहाँ बहिनी लीला छेत्रीलाई म यहाँ माइक्रोफोनमा निम्ताइरहेकी छु।
नमस्कार, म सोझै सम्मानपत्र पठन गर्न लागिरहेको छु। आज सुकराज भाइको सम्मानपत्र पठन गर्न पाउँदा आफूलाई अलिकति गर्व पनि लागेको छ, अलिकति होइन धेरै गर्व लागेको छ। चम्पासरी नेपाली साहित्य परिषद एवं सुकना कुसुमा प्रकाशन 0013781 9 पञ्जीकरण सङ्ख्या, सम्मानपत्र मिति 20/8/2022। भारतीय नेपाली साहित्य जगतमा कर्मनिष्ठ भई शिखरमा पुगेका एक व्यक्ति हुन् श्री शुक्रराज दियाली। उहाँको संक्षिप्त परिचय यस प्रकार छ। नाम शुक्रराज दियाली, पिता स्वर्गीय हर्कबहादुर दियाली, माता दिलमाया दियाली, पत्नी श्रीमती बबिता दियाली। शिक्षा एमए, बीएड, चियाबारी प्रबन्ध डिप्लोमा, बीएससी, गणितमा सम्मान, साहित्यभूषण, साहित्य अलङ्कार, पेसा अध्यापक, नेपाली कल्याण माध्यमिक विद्यालय सिलगढी। स्थायी ठेगाना नागरी फार्म, चौगाउँ, हुलाक नागरी स्पर, दार्जिलिङ। पहिलो प्रकाशित रचना सन् 1988मा वैशालु पत्रिकामा प्रकाशित कविता। प्रकाशित कृतिहरू आजपर्यन्त 19वटा छन् अनि 13वटा विभिन्न पत्र पत्रिकामा सम्पादन भइसकेका छन्। तिनले भाषा साहित्यका सङ्घ संस्थाद्वारा 8वटा पुरस्कार र 36वटा साहित्यिक सम्मान प्राप्त गरिसकेका छन्। यसबाहेक नेपाली साहित्य अकादमी दिल्लीबाट आयोजित कवि गोष्ठीमा कविको रूपमा सहभागिता जनाइसकेका छन्। यसरी तिनी उपयुक्त कर्मद्वारा नै परिचित छन्। तिनी एक पुस्तक प्रेमी साथै साहित्यिक साधक पनि हुन् भन्ने उनको नेपाली भाषा साहित्यप्रतिको अमूल्य योगदानले परिचय दिँदछ, जसको फलस्वरूप यसै वर्ष तिनले डाक्टर जीवन नामदुङका कवितामा ध्वनि नामक कविता सङ्ग्रहको समालोचनात्मक अनुसन्धान गरी नेपाल संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि डाक्टरेटको उपाधि प्राप्त गर्नुभयो र नेपाली साहित्य अनि जातिलाई नै गौरवान्वित तुल्याउनुभएका छन्। यस प्रकार उहाँले प्राप्त गर्नुभएको विद्यावारिधि उपाधिको कदर गरी हामी दुई संस्थाद्वारा आन्तरिक शुभेच्छा प्रकट गर्दा यस सम्मानको समारोह गर्दछौँ। सुषमा मोक्तान गुरुङ, अध्यक्ष, चम्पासरी नेपाली साहित्य परिषद, सिलगढी।
पाउनुभयो, धेरै पाए। को कसले आफ्नो आफ्नो क्षेत्रबाट, गाउँ घर जम्मैबाट योगदान छ। यो सिङ्गल व्यक्तिको, सिङ्गल संस्थाको योगदान होइन। भारतभरि आसामले पनि गरे, मणिपुरले पनि गरे, दार्जिलिङले गरे, डुवर्सले गरे, सिलगढीले गरे, विभिन्न क्षेत्र क्षेत्रका सङ्घ संस्थाहरू उठेर एउटा ठुलो बृहत रूपमा आन्दोलित बनेर धेरै लामो सङ्घर्षपछि नेपाली भाषाले मान्यता पायो। यो हाम्रो लागि ठुलो एउटा गौरव दिवस पनि हो। भारतको आठौँ सूचीमा अन्तर्भूत हुँदाखेरि हामीले भारतमा हाम्रो पहिचानलाई स्थापित गर्न सकेको दिन पनि हो। ती योद्धाहरूलाई हामी सलाम नमन सबै गर्दछौँ। तर आज 30 वर्ष पुग्दाखेरि भाषाले मान्यता पाइसकेपछि हाम्रो भाषाको अथवा हाम्रो भाषाले पाउनुपर्ने सहुलियतहरू माथि हामी कोही पनि सचेत भएर अगाडि बढ्दैनौँ, तर हामी क्रन्दन चाहिँ गरिरहन्छौँ।
आदरणीय मेरा प्रिय बहिनी सुषमा मोक्तान, नेपाली साहित्य परिषद चम्पा साहित्यका अध्यक्षलाई सम्बोधनमा लाग्दै मुख्य अतिथि कर्णन शर्मा, कर्णन राई अनि कार्यकारी अध्यक्ष कर्णन शर्माज्यूलाई पनि म हार्दिक अभिवादन गर्दै तपाईँहरूको समक्षमा म दुई शब्द बोल्न उपस्थित भएको छु। आज भाषा मान्यता दिवस भनेर हामीले प्रत्येक 20 तारिक अगस्तमा मनाउने गरेका छौँ। यो परम्परा सुरु भएको 30 वर्ष मात्र भयो। हुन त हाम्रो भाषा धेरै पुरानो हो, तर भाषाप्रति अलिकति समाजमा जागरुकता ल्याउनु पर्ने, समाजलाई चेतना दिनुपर्ने भएकोले गर्दाखेरि हामीले यो परम्परालाई सुरु गरेका हौँ। र सबैभन्दा मुख्य कुरो आयोजक उष्मा प्रकाशन र नेपाली साहित्य परिषद दुवैलाई म हार्दिक बधाई दिन्छु यस प्रकारको आयोजन गरेकोमा। किनभनेदेखि हामी प्राय प्राय देख्छौँ समारोहहरूमा जुन उद्देश्य राखेर समारोह आयोजन गरेको हुन्छ त्यो उद्देश्यमा केन्द्रित हुँदैनन्। मान्छेहरू भाषा साहित्य भनेर आएका हुन्छन्, तर कतिजना नाचगान हेरेर आएका हुन्छन्। हो, त्यो नाचगान सकिएपछि नसकेकन मान्छे उठेर हिँडिदिन्छन्। हो, तर आज यहाँ म देख्छु कम्ती उपस्थिति भए पनि भाषा र साहित्यलाई माया गरेर प्रेम गरेर तपाईँहरू आउनुभएको छ अनि अचल भएर तपाईँहरू यहाँ बस्नुभएको छ। र आज साँच्चै यो भाषा मान्यता दिवस सफल भयो भन्ने मलाई लाग्छ। हो, मैले केटाकेटीदेखि देखेको, केटाकेटीमा हामी केही पनि जान्दैनथ्यौँ। हामी भाषाप्रति साहित्यप्रति अलिकति हामीलाई केही जानकारी पनि थिएन। म 12-13 वर्षको उमेरमा हुँदाखेरि यहाँ लक्ष्मीका जोशी यहाँ देख्छु म, उहाँको पिताजी हुनुहुन्थ्यो लक्ष्मीकान्त जोशी भन्ने। उहाँले मलाई ढाँट मारेर भन्नुहुन्थ्यो, मेरो 13 वर्षको 14 वर्षको कविता पढेर उहाँले भन्नुहुन्थ्यो, भाइ लेख्न नछोड्नु है, स्याबास, एकदम राम्रो छौ, तिमी ठुलो हुन्छौ भन्नुहुन्थ्यो उहाँले। त्यही हाम्रो लागि यो प्रशस्ति पत्र जस्तो, यो साल ओढाएको जस्तो हो हामीलाई लाग्थ्यो। र त्यसरी सानैदेखि हामीले साहित्यकारहरूबाट स्याबासी ऊर्जा पायौँ। कालिम्पोङ मेरो जन्मठाउँ हो। कालिम्पोङमा लक्ष्मीप्रसाद देवकोटा म 9 वर्षको हुँदा आउनुभएको थियो। अनि कालिम्पोङ टाउन हल भन्ने ठाउँमा लक्ष्मीप्रसाद देवकोटाको ठुलो सम्बर्धना सभा भएको थियो, देवकोटा सम्मान गरेको थियो। त्यहाँ मेरा गुरु हुनुहुन्थ्यो रामकृष्ण शर्मा, जसको सेन्टरी अहिले चल्दैछ। उहाँ 15 मई 1922मा जन्मिनु भएको र 15 मई 1922मा जन्मेको व्यक्ति 100 वर्ष अस्ति 15 मई 2022मा 100 वर्ष पुग्नुभयो र उहाँको यो वर्षभरि सेन्टरी चल्छ र 23मा समाप्त हुन्छ। र त्यस्ता मेरा गुरु हुनुहुन्थ्यो रामकृष्ण शर्मा, जो पछि हाइकोर्टका जज पनि हुनुभयो। र उहाँले 20 वर्षको उमेरमा लक्ष्मीप्रसादको देवकोटाको कविताको आलोचना गर्नुभएको थियो। हो, लक्ष्मीप्रसाद देवकोटा जस्तोको कविताको आलोचना उहाँले 20 वर्षको उमेरमा अङ्ग्रेजी साहित्यको प्रभाव लेखेर मैले आलोचना गर्नुभएको थियो र देवकोटा खुब रिसाएको थिएँ र देवकोटा पनि आएको थिएँ त्यहाँ। म मेरो उमेर 9 वर्षको थियो र देवकोटाले त्यो टाउन हलको भाषणमा 1.5 घन्टा धारा प्रवाह बोल्नुभयो, नरोकिकन 1.5 घन्टा बोल्नुभयो। अनि म असल भएर बसिरहेँ। हो, पछि
यो खुसी परिवारको हाम्रो एउटा चाहना तपाईँहरू समक्ष राख्न चाहँदछु। जति पनि धेरैभन्दा धेरै व्यक्तिहरूले महिनामा एक एक रुपियाँ हाम्रो संस्थामा हालिदिने यस्तो केही हामीले प्रावधान गर्न सक्यौँ भने, केवल 1 रुपियाँ एकजनाले महिनामा हाल्यो भने, आफ्नो साथीलाई भनिदियो भने हुँदै 50-60 हजार 1 लाखजना मान्छेसम्म खबर पुग्यो भने केवल महिनामा 1-1 रुपियाँ हाल्दा हाम्रोमा 1 लाख रुपियाँ जस्तो उठ्ने यस्तो अनुमान लगाएँ। त्यो हुन सक्यो भने क्षेत्रमा सानो चित्रकोष या कस्तो होस् कुनै प्रकारको एउटा पठन क्षेत्र, अब म जहाँ पढाउँदैछु हाम्रो कुनै भवन छैन, हाम्रो गाउँको जुन चाहिँ क्लब छ त्यहाँ पढाइरहेको छु र यसरी सानो घर बनाउन सकौँ र जति पनि समाजमा हेलिएको फ्यालिएकोहरू हुन्छन् या जति पनि असक्षम हुन्छन् उनीहरू सबैलाई आजको दुनियाँ बराबरी, आज दुनियाँ अब कसरी हुँदैछ त्यो सम्म हामी शिक्षामा अगाडि लान सक्छौँ भन्ने एउटा आशा साँचेको छु र धेरैभन्दा धेरै मानिससम्ममा 1-1 रुपियाँको महिनामा हामीले यस्तो पारेर सोचेको छौँ। र सानो कुरो मैले पनि एउटा कविता लेखेको थिएँ र हामी यहाँ आज हाम्रो कार्यक्रम छ कराइबारीमा, यहाँबाट धेरैजना आउनुहुन्छ, सायद कतिजनालाई हाम्रो संस्थाद्वारा निम्तो पुगेन या पुग्यो, नपुगेको खण्डमा हामी तपाईँहरूको सित क्षमा पनि चाहन्छौँ र त्यहाँ कार्यक्रममा आइदिनु होला। आज हामी त्यहाँ भाषा आन्दोलन, भाषाको विषयमा कुरा गर्दैछौँ भने आजको हाम्रो मुख्य अतिथि हुनुहुन्छ आरबी राई सर, आरबी राई बस्नुहुन्छ र आज रातभरि यतै बस्नु पनि हुन्छ। र यही सानो एउटा भाषा हामी या देश, त्यही विषयमा एउटा कविता कोरेको छु, त्यो सानो भनेर म आफ्नो वक्तव्य सक्न चाहन्छु। र मेरो भनौँ कविताको शीर्षक छ भाषा अनि हामी। हामी हाम्रो आफ्नै देशमा आफ्नै मातृभूमिमा मान्यता प्राप्त आफ्नै भाषा कतिसम्म प्रयोगमा ल्याउने गरेका छौँ त? कतिसम्म प्रयोगमा ल्याउने गरेका छौँ त? घरमा, कार्यालयमा, दैनन्दिन दिनचर्यामा आफै मनन गरौँ। कुनै पनि सरकारी कार्यालयमा निवेदन दिनुपर्दा आफ्नै भाषाको स्वयंले कतिसम्म सम्मान लिने गरेका छौँ कि त अन्यकै भाषालाई प्राथमिकता दिने गरेका छौँ? हामी आफैले चिन्तन गरौँ। भाषा अरूले मासिदिने बेचिदिने कुनै पनि थोक वस्तु होइन। यो त जाति संवाहक एक मातृ सम्पूरक हो। भाषा र संस्कृति मासी जाति स्वत मासिनेछ। भाषा बिना जातिको अस्तित्व अन्त कतै भाँसिनेछ। हामी आफू आफैले मन्थन गरौँ। छोराछोरीले अरूको भाषा सिक्दा बोल्दा आमा बाबा खुसी हुने गर्दछौँ गदगद। छोराछोरीले अरूको भाषा सिक्दा बोल्दा आमा बाबा खुसीले हुने गर्दछौँ गदगद। तर आफ्नै भाषा बिर्सिँदै जाँदा मन पोल्छ कि पोल्दैन हौ भदभद। हामी सबैले आफै चिन्तन गरौँ, आफै मन्थन गरौँ। माल पाएर चाल पाए झैँ नगरौँ।
निवेदन भई आवाजहरू अन्यलता ओढिरहेछ। कुहिरोभित्र एक तमास स्वप्नलाई शरीर छोडिरहेछ। निर्दोष थपडी मार्ने हातहरू आफैलाई धिक्कार्दैछ। कनमै डढाउने हात सेक्ने यहाँ नियति बनेको छ, नियति बनेको छ। टेकेको एक टुक्रा धरती सोचेको थिएँ मेरै नामको हो। टेकेको एक टुक्रा धरती सोचेको थिएँ मेरै नामको हो, तर के थाहा मेरो टिपन यहाँ नै सजाइएको हो। कसकसलाई भोगिन खेताला भई भाग्य विधाता ठाने, प्रभु बल्ल थाहा पाए सबैले हामीलाई कच्याएकै हो, कच्याएकै हो। बाह्य रूप जस्तै सबैको हृदय पनि आहा टल्काउन सके हुन्थ्यो। बाह्य रूप जस्तै सबैको हृदय पनि टल्काउन सके हुन्थ्यो। मानव तनमै बस्ने छद्म पशुहरूलाई भगाउन सके हुन्थ्यो। मानव तनमै बस्ने छद्म पशुहरूलाई भगाउन सके हुन्थ्यो। ईश्वर प्रदत्त यति सुन्दर स्वर्ग जस्तै संसारलाई उस्तै राख्न, ईश्वर प्रदत्त यति सुन्दर स्वर्ग जस्तै संसारलाई उस्तै राख्न, मानव निर्मित घृणाका पर्खालहरूलाई तोड्न सके हुन्थ्यो। मानव निर्मित घृणाका पर्खालहरूलाई तोड्न सके हुन्थ्यो। आधी बोकी धेरै घामको खोजीमै मगन हुन्छ। आधी बोकी धेरै घामको खोजीमै मगन हुन्छ। धेरै चाहना जिन्दगीको दिलमै तपन हुन्छ। धेरै चाहना जिन्दगीको दिलमै तपन हुन्छ। मान्छेको भिडमा मान्छे चिन्न धेरै भवन हुन्छ, घरको सङ्घार पनि जब दूर देशकै भवन हुन्छ।
आज यो चम्पासरी नेपाली साहित्य परिषद अनि सुपना उष्मा प्रकाशनको संयुक्त आयोजनामा 20 अगस्त 2022 को दिन नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा तपाईहरू सबैलाई मेरो हार्दिक बधाई शुभकामना छ। आजको समारोहको अध्यक्षज्यू अनि हाम्रो आयोजक मण्डलीलाई धेरै धेरै धन्यवाद छ। म ठुलो ठुलो संस्थाहरूको बिचमा यहाँ उभिन पाएँ। आज दुई चारवटा कुरा म राख्न चाहन्छु। उद्भव र प्राणी जगतमा अरबौं अरबौं जाति प्रजाति छन् अनि यो हाम्रो स्तनपायी प्राणीहरू छौँ, त्यसमा हरेक स्तनपायी समूहको एउटा समाज छ। हात्तीको समूहमा पनि समाज छ, उनीहरूको रुल रेगुलेसन छ। त्यसरी नै सिंहको समूहमा पनि छ। अनि हाम्रो मानव समाजमा पनि एउटा समूहको रुल रेगुलेसन छ। तर हाम्रो मानव जाति र बाँकी प्रजाति जो छ त्यसमा के फरक छ? त्यसमा सिर्फ एउटै कुरोको मात्रै फरक छ, संस्कृति भन्ने कुरा हामी एउटा पिँढीदेखि अर्को पिँढीमा लान्छौँ। अनि त्यो संस्कृति एउटा पिँढीदेखि अर्को पिँढी।
आदरणीय नरबहादुर दाहाल सर, डाक्टर सुखराज दिवालीज्यू, हाम्रा कटवाल भाइ लगायत यहाँ जति पनि उपस्थित हुनुभएको छ साहित्यिक बन्धुबान्धव सबैमा भाषा मान्यता दिवसको शुभकामना अभिनन्दन व्यक्त गर्दछु। र विशेष यो चम्पासरी साहित्य परिषदले यस्ता कार्यक्रमहरू स्थापना भएपछि गर्दै आएको हो 2011 सालदेखि। र केही वर्ष यो संस्था शिथिल भयो र संस्थालाई यसै शिथिल राख्नु हुँदैन भनेर नयाँ कमिटी फेरि गठन गरियो र नयाँ कमिटीमा हाम्रा चेली समूहहरूलाई भार दियौँ, हामी तपाईँहरूसँग साथमा छौँ र यो कार्यक्रमहरू गर्दै लैजानुपर्छ भन्ने, र उहाँहरूले काम गर्दै जानुहुँदैछ, हामी उहाँहरूको साथमा छौँ। हाम्रो यहाँका साहित्यकारवृन्द, समाजसेवी उहाँहरूको हामी कार्यलाई प्रशंसा गरिरहेका छौँ। र विशेष भन्नुपर्दा सिलगढीमा हाम्रा चेली समूहहरू सक्रिय हुनुहुन्छ। हाम्रो लतिका गुरुआमा जोशी, ललिता जोशी गुरुआमा, उहाँहरूले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको भव्य भव्य कार्यक्रमहरू उहाँले गर्नुभएको छ। र यहाँ सानै भए पनि यो राम्रो एउटा भेलामा यो कार्यक्रम सम्पन्न भइरहेको छ। हामी खबर कागजतिर पढ्न पाउँछौँ, राष्ट्रिय सेमिनार भयो, ठुल्ठुला विद्वानहरू भेला भए भन्छन्, यतिकै समूहमा आउँछन्।
नेपाली भाषालाई नमन गर्दछु, नेपाली भाषाको चिन्तन गर्दछु र विवाद, नेपाली र गोर्खाको विवाद विवाद होइन। अघि हाम्रो प्रमुख अतिथिले पनि भन्नुभयो, यो पर्यायवाची शब्द नै हो। अब हामीले यसलाई पर्यायवाची शब्द मानेर नै यस कुरालाई चाहिँ यो विवादलाई हटाउनुपर्छ। कतै विवाद आइहाल्यो भने विवाद कहाँ आउँछ? जब अन्य जातिले हामीलाई सोध्दछन् त्यति बेला मात्र विवाद हुन्छ। हामी आपसमा विवाद त गर्दैनौँ। युपी जाउँला, दिल्लीतिर जाउँला, हामी गोर्खा भनौँला, तिमीहरूको भाषा गोर्खाली, तिमीहरूको भाषा गोर्खाली भन्दैनन् उहाँहरूले, नेपाली नै भन्छन्। अनि त्यसपछि नेपाली भनेर उनीहरूले नेपाल कुन ठाउँको हुनुहुन्छ तपाईँ भनेर सोध्छन्। यो बडा विचित्रको कुरा छ। आज हाम्रो फौजमा हेऱ्यो भने लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ पुगिसक्नु भएको हो, लेफ्टिनेन्ट जेनरल पोस्टमा पुगिसक्नु भएको हो। उहाँलाई पनि सोध्छन् तपाईँ नेपाल।
जान पाइन्छ भनेर सबको खुस मतलब हाँसिरहेको मुस्कुराइरहेको अनुहार देख्दा मलाई राम्रो लागिरहेको छ। ज्यादा बोल्दिनँ। आजको तिनजना हाम्रो दिग्गज नरबहादुर दाहाल सर, हाम्रो शिव कटुवाल भाइ अनि डाक्टर बिहाली साहब, तिनजनाले यो जुन चाहिँ संयुक्त संस्थाबाट सम्मान पाउनुभयो त्यसको लागि बहुत बहुत बधाई छ।